अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
Dynamic Education World DUTV हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम ड्युटिभी विशेषमा म प्रस्तोता मदन। आज हामी यो ड्युटिभी विशेष कार्यक्रम कमल गाउँपालिका वडा नम्बर 2 मा रहेको नवकिरण महिला संस्थाका प्रमुखसँग हामी कुराकानी गर्दैछौँ। यो संस्था कहिले स्थापना भयो र भावी योजनाहरू के रहेका छन् र अहिले के काम गरिरहनु भएको छ, यो विषयमा जानकारी लिनको लागि नवकिरण महिला संस्थाका अध्यक्ष मिथिला श्रेष्ठ यतिखेर मसँग कुराकानी गर्न हुनुहुन्छ। लागौँ उहाँसँगको छोटो कुराकानीतर्फ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, यहाँहरूलाई पनि मेरो तर्फबाट त महिला नवकिरणको तर्फबाट पनि स्वागत गर्न चाहन्छु।
यो संस्था कहिले स्थापना भयो र विशेष गरेर यो संस्थाको उद्देश्य के रहेको छ?
यो संस्थाको स्थापना 2080 साल वैशाख 10 गते भएको छ र यो गाउँपालिकामा दर्ता भएको छ र अहिले वडा 2 नम्बर वडाले हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरूको बजेटबाट यो सञ्चालन भइरहेको छ।
यो स्थानीय पालिकामा दर्ता गरेर गरिरहनु भएको छ होइन? विभिन्न संस्थाहरू स्थापना हुन्छन् तर बिचमा चाहिँ त्यति धेरै सक्रिय रूपमा भएको पनि पाइँदैन, तर यहाँहरूको संस्था केही सक्रिय रूपमा भएको हामीले पनि बुझेका छौँ। अहिले के काममा के गरिरहनु भएको छ र केमा चाहिँ अलिक बढी व्यस्त हुनुहुन्छ?
हाम्रो उद्देश्य र लक्ष्य भनेको चाहिँ एउटा नारा छ होइन, सिप सिकौँ, उद्यमी बनाउँ र आर्थिक आय आर्जन गरौँ र के अरे घरमुलीको मुख नताकौँ भन्ने एउटा नारा छ। त्यो नारालाई हामी अघि राखेर हामी अग्रसर भएर महिलाहरू वडा नम्बर 2 का महिलाहरू अग्रसर रूपमा अघि बढिरहेका छौँ र हाम्रो उद्देश्य यही हो। र अब मुख्य भनेको चाहिँ सिप सिक्ने भनेको सिलाइ कटिङ तालिम र ढाका बुनाइमा हामीले एकदम गरेका छौँ होइन, जोड गरेका छौँ। उहाँहरूले राम्रोसँगले सिप सिक्दै हुनुहुन्छ, कटिङ पनि चल्दैछ र पहिला हामीले 25 जनालाई गरेका थियौँ, दोस्रो लटमा पनि हामीले 25 जनालाई गऱ्यौँ, अहिले तेस्रो लटमा 27 जना छन्। र तान बुन्नेहरू पनि पहिलो लट हो तान बुन्नेको चाहिँ ढाका तान, त्यसको लागि चाहिँ हामीले 25 जनालाई के अरे सिपमूलक कार्यक्रम सिकाइरहेका छौँ हामीहरूले।
कति आबद्ध हुनुहुन्छ यस संस्थामा तपाईँहरू?
यो संस्थामा हामी करिबन 25 जना पुग्छौँ।
25 जना हुनुहुन्छ। तपाईँहरूले तालिम सञ्चालन गर्दाखेरि संस्थादेखि बाहिर रहनुभएका जो आर्थिक रूपमा पनि विपन्न हुनुहुन्छ होइन, केही सिप सिकौँ र आफै आत्मनिर्भर बनौँ भन्ने महिलाहरूलाई कति समेट्ने गर्नुभएको छ?
त्यस्तोहरूलाई चाहिँ धेरैलाई समेटेका छौँ हामीले, 25 जना भनेको थोरै होइन होइन, उहाँहरूलाई पनि हामीले समेटेका छौँ। आउनुहुन्छ, गर्नुहुन्छ, गरिराख्नु नै भएको छ,
गरिरहनु भएको छ। उहाँले सिकेर जानुभएको सिपलाई आफ्नो जीवनमा चाहिँ कतिको प्रयोग गर्नुभएको छ, कतिले चाहिँ व्यवसाय अथवा आत्मनिर्भर कति बन्नुभएको पाउनु भएको छ यहाँहरूले?
अब धेरैले चाहिँ आफ्नो घरभित्रको होइन कामहरू गरिराख्नु भएको छ। जस्तो ढाका बुन्दा पनि तान किनेर लानुभएको छ अनि उहाँहरूले आफै बुनेर बेच्नुहुन्छ, बजारमा लानुहुन्छ, बेच्नुहुन्छ। त्यस्तै गरेर अब कटिङ, सिलाइ कटिङमा पनि उहाँहरूले आफ्ना लागि घरको लागि बाहिर जानु परेको छैन। र मैले देखेको 4-5 जनाहरूले चाहिँ बाहिरै निस्केर उहाँहरूले कटिङ सिक्दै हुनुहुन्छ र सिकाउँदै हुनुहुन्छ र अरूलाई पनि सिकाउँदै हुनुहुन्छ। उहाँहरू
अरूलाई पनि सिकाउँदै हुनुहुन्छ। भनेपछि उहाँहरू आफू पहिले सिक्नुभयो र अहिले सिकाउन पनि व्यस्त हुनुहुन्छ। यो बजारीकरण कस्तो रहेको छ? जस्तै यहाँले कुरा जोडिरहनु भएको छ ढाका, विशेष गरेर यहाँले लक्षित त्यहीँ गरिरहनु भएको छ होइन, यो ढाकाको कपडाहरूको बजारीकरण चाहिँ कस्तो छ?
बजारीकरण चाहिँ अब सुन जस्तै हो यो ढाका भनेको, जति बनाएर लग्यो, राम्रो लगे पनि नराम्रो लगे पनि दाम अनुसारको ढाका बिक्री नै हुन्छ। र यसको बजारीकरणमा हामी दमक लान्छौँ। र दोस्रोमा चाहिँ हामी एउटा उद्यमशील महिला संस्था भन्ने केर्खामा हुनुहुन्छ, उहाँ म्यामसँग सल्लाह गरेर उहाँहरूलाई पनि हामी दिने गरेको छौँ, बिक्री गर्ने गरेका छौँ।
भनेपछि बजारीकरणको कुनै समस्या छैन,
छैन, ढाकामा चाहिँ समस्या छैन।
ढाकामा कुनै समस्या छैन। अब भावी योजना के छ यहाँहरूको संस्थाको?
अब भावी योजना भनेको चाहिँ हाम्रो पनि यही ढाकालाई अलिक बढी गर्ने, जोड गर्ने होइन, अनि सिलाइ कटिङलाई अब योबाट अर्को, यो अहिले बेसिक लेभल मात्रै छ, अब अर्को ठुलो त्योभन्दा अरू अनि डिजाइनरहरू यस्तो सिकाउने योजना छ। र त्यो मात्रै नभएर हामी गाउँघरमा भएका महिला बुढापाकाहरूलाई सम्मान गर्ने, अब अहिले यो आउँदैछ कुशे औँसी, त्यसमा बुवाहरूलाई सम्मान गर्ने, अस्ति माता तीर्थमा आमाहरूलाई सम्मान गऱ्यौँ, यस्तै धुप बाँड्ने अनि फुलबत्ती भन्छ त्यो फुलबत्तीहरू बनाउने योजनाहरू अरूहरू पनि छ। अनि अर्को भनेको अब के अरे उद्घोषण तालिमहरू पनि हामी दिने गर्ने योजना।
योजनामा हुनुहुन्छ। भनेपछि यहाँहरूले अब धेरै कार्यक्रमहरूलाई चाहिँ अगाडि ल्याइरहनु भएको छ होइन। त्यसमा स्थानीय पालिकाहरूको स्थानीय जो अब हामीले स्थानीय सरकार पनि भन्ने गर्छौँ होइन, यहाँहरूको त संस्था दर्ता भएर नै सञ्चालन भइरहेको छ। पालिकाको सहयोग कस्तो छ?
पालिकाको सहयोग राम्रै छ अहिलेसम्म चाहिँ, त्यस्तो केही छैन। हामी अब त्यो कार्यक्रम सञ्चालन गरेको कार्यक्रमहरूको बजेटहरू राम्रोसँगले दिनुभएको छ।
दिइरहनु भएको छ, यहाँले प्रपोजल पेस गरिरहनु भएको छ। हस्, यहाँलाई यो छोटो समय र संवादको लागि अध्यक्षजीलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार मेरो पनि।
हस्, उहाँ हुनुहुन्थ्यो नवकिरण महिला समूह कमल गाउँपालिका 2 मा रहेको छ यो संस्थाको अध्यक्ष। उहाँहरूको संस्थाको बारेमा हामीले छोटो जानकारी लिइसकेका छौँ। यतिन्जेल हेरेर हामीलाई तपाईँले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र यस्तै छोटा सामग्री सँगसँगै केही अन्य समाचारमूलक र अन्य जानकारीका लागि पनि तपाईँहरू हामीसँग जोडिन सक्नुहुन्छ, जसका लागि dynamic education world due TV तपाईँहरूले हामीलाई त्यसमार्फत हेर्न सक्नुहुन्छ भने र तपाईँले यी यस्तै समाचारमूलक प्रस्तुतिहरू हेर्न र सुन्नको लागि, समाचार पढ्नको लागि तपाईँले हामीलाई ड्यू टिभी अनलाइनमा पनि गएर हामीलाई लगइन गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
डिटिभी डाइनामिक एजुकेसन वर्ल्ड हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। म गायिका ममता गुरुङ। यदि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब र लाइक गरिदिनु होला र मेरो साङ्गीतिक प्रस्तुतिहरू पनि यहाँहरूले डिटिभीबाट सुन्न सक्नुहुनेछ। Thank you.